के भनौँ र खै, यो कानै नसुन्ने सरकारलाई कति सुनाउने होला।
स्वयं सम्माननीय प्रधानमन्त्री जानुभएको स्पेनको कार्यक्रममा समेत केही मानिसहरू कार्यक्रममा सहभागी हुने बहाना गरेर नफर्किएको भन्ने लगायतका समाचारहरू पनि आइरहेका छन्।
सम्माननीय प्रधानमन्त्रीज्यू स्पेनको अन्तर्राष्ट्रिय स्तरको कार्यक्रममा संयुक्त राष्ट्रसङ्घ सम्बद्ध कार्यक्रममा सहभागी भएर फर्किसक्नुभयो र उहाँ स्पेनको कार्यक्रममा सहभागी हुँदै गर्दा केही मानिसहरू स्पेनमै बसेका छन् वा भिजिट भिसामा गएर फर्केका छैनन् भनेर सम्माननीय प्रधानमन्त्री लक्षित अभिव्यक्तिहरू यस गरिमामय संसद मार्फत त्यस्तो अभिव्यक्त हुने कामहरू भयो। यी विषय असाध्यै निराधार, कपोलकल्पित, भ्रामक र यस्तो गरिमामय संसद मार्फत जिम्मेवार सांसदहरूबाट यस्तो तथ्यहीन कुराहरू गर्ने कुरा त्यो आफैमा पनि त्यो बेठिक छ, असान्दर्भिक छ, गलत छ। यस्ता कुराहरूलाई सम्मान्य सभामुखज्यूले गम्भीरताका साथ नोटिसमा लिनुपर्छ र यस्ता तथ्यहीन भ्रमपूर्ण विषयहरूलाई यो संसदको रेकर्डबाट हटाइनुपर्छ। यति मात्रै होइन सम्मान्य सभामुख महोदय, को मानिसहरू सम्मान्य प्रधानमन्त्रीज्यू साथमा गएर को व्यक्तिहरू फर्केनन्, को को व्यक्तिहरू सम्मान्य प्रधानमन्त्रीज्यूको टोलीमा भएर नफर्केका हुन्, ती बोल्ने मान्यज्यूहरूले यो कुरा यो संसदबाट बोल्नुभएको छ। यो संसद मार्फत को व्यक्तिहरू फर्केनन् भन्ने कुरा यो संसदलाई जानकारी गराइनुपर्छ। यसको लागि म सम्बन्धित व्यक्तिहरूप्रति चुनौती दिन चाहन्छु सम्मान्य सभामुख महोदय। त्यसकारण यस्ता गलत अभिव्यक्तिहरू दिएर एउटा अन्तर्राष्ट्रिय कार्यक्रममा देशको प्रतिनिधित्व गर्दै देशका सम्मान्य प्रधानमन्त्री पुगेर आउनुभयो र को व्यक्ति सम्मान्य प्रधानमन्त्रीज्यूको साथमा जानुभएको छ, उहाँले यही रोस्टमबाट पनि सम्मान्य सभामुख महोदय उहाँले यही रोस्टमबाट आफ्ना भ्रमण टोलीका सदस्यहरूको जानकारी गराउनु भयो। त्यही बमोजिम सदस्यहरू त्यहाँ जानुभएको छ, सबै फर्किनुभयो। को को व्यक्तिहरू गएको भन्ने कुरा जानकारी गराइसकेको र उहाँहरू फर्किसक्नु भएपछि यसरी निराधार कपोलकल्पित भ्रामक अभिव्यक्तिहरू दिने मान्यज्यूहरूको यस्तो अभिव्यक्तिहरूलाई रेकर्डबाट हटाइनुपर्छ र को को व्यक्ति नफर्केका हुन् यो कुरा यही सदनमा सम्बन्धित मान्यहरूले भन्नुपर्छ। म यसको लागि चुनौती दिन चाहन्छु, चेतावनी दिन चाहन्छु।
घटना भइसकेपछि गम्भीरतापूर्वक बैठक बस्ने होइन, सम्पूर्ण तयारीका साथ सरकारले युद्ध स्तरमै यो आउँदो विपदलाई सामना गर्ने तयारी गरोस्।
यो हामीले मानव बेचबिखनका विरुद्धको अभियान हो। यो आन्दोलन संसद के सडकबाट पनि हुन्छ, यो कुरा याद राख्नु होला। तपाईँकै मतदाताले भोलि सोध्नेछन् तपाईँलाई अगाडि राखेर भिजिट भिसामा कति पैसा कम ल्याउनु भयो भने।
यो कार्य त्रिभुवन विमानस्थलभित्र मात्रै होइन सभामुख महोदय, विभिन्न कार्यक्रमको बहानामा नेपालीहरूलाई लोभ प्रलोभनमा पारी लैजाने गिरोहसँग पनि जोडिएको विषय हो। सरकारले नेपाली जनताको जीवधन र अन्तर्राष्ट्रिय स्तरमा नेपालको छवि जोडिएको यस्तो गम्भीर विषयमा पनि उच्चस्तरीय छानबिन समिति नबनाएर स्वार्थ बाजिने अनुपयुक्त पात्रको नेतृत्वमा आफू मातहतकै आफूभन्दा कनिष्ठ कर्मचारीहरू सम्मिलित एउटा सामान्य टालटुले प्रशासनिक समिति बनाएको विषयमा हाम्रो खेद छ, हाम्रो आपत्ति छ र हामी यस कार्यको विरोध गर्दछौँ।
केही मान्यज्यूहरूले असाध्यै भ्रामक, तथ्यहीन र आपत्तिजनक विषयहरू यो संसदमा राख्नुभएको छ। बोल्न पाउने अधिकारलाई मान्य सदस्यहरूले दुरुपयोग गर्दै
यो जीबी राई चाहिँ कहाँ छन् हौ आजभोलि? जीबी राई कहाँ छन्? आज झन्डै 73,81,000 सर्वसाधारणको पैसा ठगी भएको छ सहकारीमा। जीबी राईलाई अहिलेको सरकारले कति अरबमा डिल गर्यो, यो खोजी कार्य जारी गर्नु पर्यो। हिजो प्रतिपक्षमा हुँदाखेरि त जीबी राई पक्रेर ल्याउँछु भन्ने गृहमन्त्री आज कुन दुलोमा लुकेर बस्नु भएको छ? जीबी राई चाहियो यहाँ, कहाँ लुकाएर राख्नुभएको छ जीबी राईलाई? यसरी देश र जनताको पैसा खाने कहाँ छ, कुन ठाउँ छन्, कता छन्? नेपाल सरकारले चाह्यो भने गर्न नसक्ने के कानुनी आधार छन्? त्यो भए हुनाले म अहिले पनि भन्न चाहन्छु, भिजिट भिसा प्रकरणमा अगाडि बढाउँ। जसरी त्यो सहकारी छानबिन समिति हामीले बनाएका थियौँ, त्यसमा जीबी राईलाई पक्राउ गर्ने भनेको त्यो गृहमन्त्री कहाँ हुनुहुन्छ? जीबी राईको खोजी कार्यक्रम र आज पनि
2 मिनटभित्र आफ्नो कुरा राख्नु होला।
सम्माननीय सभामुख महोदय, के भनौँ र खै, यो कानै नसुन्ने सरकारलाई कति सुनाउने होला? नेपाली काङ्ग्रेसको सरकार छ भन्दा पनि मलाई लाज लागेर आयो, किनभने प्रजातान्त्रिक सरकार हो, प्रजातन्त्रको वकालत गर्छौँ, एकजना व्यक्ति भए पनि संसदमा त्यसको आवाजलाई सुन्नुपर्छ भन्ने महामानव बीपी कोइरालालाई काङ्ग्रेसले कता कता बेचे जस्तो लाग्यो मलाई। किनभने हामी विगत कैयौँ दिनदेखि संसदमा भिजिट भिसा प्रकरणमा हामीले कुरा उठाइरहेका छौँ, सरकारले सुन्न खोजिरहेको छैन। यो हामीले सरकारका विरुद्धमा गरेको गतिविधि होइन आदरणीय माननीय साथीहरू, सरकारहरू हो। यो हामीले मानव बेचबिखनका विरुद्धको अभियान हो। यो आन्दोलन संसद के सडकबाट पनि हुन्छ, यो कुरा याद राख्नुहोला। तपाईँकै मतदाताले भोलि सोध्नेछन् तपाईँलाई अगाडि राखेर भिजिट भिसामा कति पैसा कम्ल्याउनु भयो भनेर, त्यतिखेर जवाब के दिनुहुन्छ? संसदमा त हामीलाई थम्मथुम्म पार्न सक्छ सरकारले, तर जनताका अगाडि के सूचना लिएर जान्छ सम्माननीय सभामुख महोदय? त्यही भएर यो भिजिट भिसा प्रकरणमा छानबिन समिति बनोस् र यहाँ सङ्ख्याको आधारमा होइन, अपराधका आधारमा छानबिन समिति बनोस्, यहाँ सङ्ख्याका आधारमा तय गर्ने कुरा होइन। र जाँदा जाँदै भन्न चाहन्छु सम्माननीय सभामुख महोदय, यो जीबी राई चाहिँ कहाँ छन् हौ आजभोलि? जीबी राई कहाँ छन्? आज झन्डै 73,81,000 सर्वसाधारणको पैसा ठगी भएको छ सहकारीमा। जीबी राईलाई अहिलेको सरकारले कति अरबमा डिल गर्यो, यो खोजी कार्य जारी गर्नु पर्यो। हिजो प्रतिपक्षमा हुँदाखेरि त जीबी राई पक्रेर ल्याउँछु भन्ने गृहमन्त्री आज कुन दुलोमा लुकेर बस्नु भएको छ? जीबी राई चाहियो यहाँ, कहाँ लुकाएर राख्नुभएको छ जीबी राईलाई? यसरी देश र जनताको पैसा खाने कहाँ छ, कुन ठाउँ छन्, कता छन्? नेपाल सरकारले चाह्यो भने गर्न नसक्ने के कानुनी आधार छन्? त्यो भए हुनाले म अहिले पनि भन्न चाहन्छु, भिजिट भिसा प्रकरणमा अगाडि बढाउँ। जसरी त्यो सहकारी छानबिन समिति हामीले बनाएका थियौँ, त्यसमा जीबी राईलाई पक्राउ गर्ने भनेको त्यो गृहमन्त्री कहाँ हुनुहुन्छ? जीबी राईको खोजी कार्यक्रम र आज पनि
गएको भीषण बाढीले निकै ठुलो क्षति पुर्याएको खबर छ। नेपाल सरकारलाई राहत तथा उद्धार कार्यमा द्रुत द्रुत रूपमा खटिनु हुन अनुरोध गर्दछौँ। सभामुख महोदय, यो सदनलाई अवगत नै छ, राष्ट्रिय स्वतन्त्र पार्टी विगत केही समयदेखि भिजिट भिसाको दुरुपयोग गरी मानव तस्करी गर्ने निकृष्ट कार्य विरुद्ध संसदीय छानबिन समिति वा उच्चस्तरीय जाँचबुझ आयोगको मागसहित सदनमा विरोधमा उभिएको छ। यो कार्य त्रिभुवन विमानस्थलभित्र मात्रै होइन सभामुख महोदय, विभिन्न कार्यक्रमको बहानामा नेपालीहरूलाई लोभ प्रलोभनमा पारी लैजाने गिरोहसँग पनि जोडिएको विषय हो। स्वयं सम्माननीय प्रधानमन्त्री जानुभएको स्पेनको कार्यक्रममा समेत केही मानिसहरू कार्यक्रममा सहभागी हुने बहाना गरेर नफर्किएको भन्ने लगायतका समाचारहरू पनि आइरहेका छन्। सभामुख महोदय, यो व्यक्ति विशेष कसैप्रति पनि हाम्रो आरोप छैन, तर यो विषय अत्यन्तै गम्भीर विषय हो। सरकारले नेपाली जनताको जीवधन र अन्तर्राष्ट्रिय स्तरमा नेपालको छवि जोडिएको यस्तो गम्भीर विषयमा पनि उच्चस्तरीय छानबिन समिति नबनाएर स्वार्थ बाजिने अनुपयुक्त पात्रको नेतृत्वमा आफू मातहतकै आफूभन्दा कनिष्ठ कर्मचारीहरू सम्मिलित एउटा सामान्य टालटुले प्रशासनिक समिति बनाएको विषयमा हाम्रो खेद छ, हाम्रो आपत्ति छ र हामी यस कार्यको विरोध गर्दछौँ। सभामुख महोदय, हाम्रो माग हिजो पनि र आज पनि एउटै छ। नागरिक बेचिनु, कसैको गलत कार्यका कारणले देशको छवि घट्नु सामान्य विषय होइन। उच्चस्तरीय छानबिन समिति अनिवार्य बन्नुपर्छ। हाम्रो माग सम्बोधन गर्ने चौडा छाती सरकारसँग रहेनछ सभामुख महोदय। त्यसकारणले हामी विरोध स्वरूप आज पनि यो संसद बहिष्कार गर्दछौँ। धन्यवाद।
अब मान्य सदस्यहरू, केलाई होला मान्य सदस्य? विशेष के नियमापत्ति हो वा के विषय हो?
मेरो विषय नियमापत्ति नियम 21 बमोजिम म केही विषय राख्नका लागि मैले अनुमति मागेको
21 हेर्नु। ल मान्य सदस्य राख्नुहोस्।
सामान्य सभामुख महोदय, समयको लागि धेरै धन्यवाद छ। आजको यो संसदको बैठक प्रारम्भ हुँदै गर्दा सम्मानज्यूकै अनुमतिबाट बोल्नुहुने केही मान्यज्यूहरू शून्य समय, त्योभन्दा अगाडि आकस्मिक समयमा केही मान्यज्यूहरूले असाध्यै भ्रामक, तथ्यहीन र आपत्तिजनक विषयहरू यो संसदमा राख्नुभएको छ।
बोल्न पाउने अधिकारलाई मान्य सदस्यहरूले दुरुपयोग गर्दै सम्माननीय प्रधानमन्त्रीज्यू स्पेनको अन्तर्राष्ट्रिय स्तरको कार्यक्रममा संयुक्त राष्ट्रसङ्घ सम्बद्ध कार्यक्रममा सहभागी भएर फर्किसक्नुभयो र उहाँ स्पेनको कार्यक्रममा सहभागी हुँदै गर्दा केही मानिसहरू स्पेनमै बसेका छन् वा भिजिट भिसामा गएर फर्केका छैनन् भनेर सम्माननीय प्रधानमन्त्री लक्षित अभिव्यक्तिहरू यस गरिमामय संसद मार्फत त्यस्तो अभिव्यक्त हुने कामहरू भयो। यी विषय असाध्यै निराधार, कपोलकल्पित, भ्रामक र यस्तो गरिमामय संसद मार्फत जिम्मेवार सांसदहरूबाट यस्तो तथ्यहीन कुराहरू गर्ने कुरा त्यो आफैमा पनि त्यो बेठिक छ, असान्दर्भिक छ, गलत छ। यस्ता कुराहरूलाई सम्मान्य सभामुखज्यूले गम्भीरताका साथ नोटिसमा लिनुपर्छ र यस्ता तथ्यहीन भ्रमपूर्ण विषयहरूलाई यो संसदको रेकर्डबाट हटाइनुपर्छ। यति मात्रै होइन सम्मान्य सभामुख महोदय, को मानिसहरू सम्मान्य प्रधानमन्त्रीज्यू साथमा गएर को व्यक्तिहरू फर्केनन्, को को व्यक्तिहरू सम्मान्य प्रधानमन्त्रीज्यूको टोलीमा भएर नफर्केका हुन्, ती बोल्ने मान्यज्यूहरूले यो कुरा यो संसदबाट बोल्नुभएको छ। यो संसद मार्फत को व्यक्तिहरू फर्केनन् भन्ने कुरा यो संसदलाई जानकारी गराइनुपर्छ। यसको लागि म सम्बन्धित व्यक्तिहरूप्रति म चुनौती दिन चाहन्छु सम्मान्य सभामुख महोदय। त्यसकारण यस्ता गलत अभिव्यक्तिहरू दिएर एउटा अन्तर्राष्ट्रिय कार्यक्रममा देशको प्रतिनिधित्व गर्दै देशका सम्मान्य प्रधानमन्त्री पुगेर आउनुभयो र को व्यक्ति सम्मान्य प्रधानमन्त्रीज्यूको साथमा जानुभएको छ, उहाँले यही रोस्टमबाट पनि सम्मान्य सभामुख महोदय उहाँले यही रोस्टमबाट आफ्ना भ्रमण टोलीका सदस्यहरूको जानकारी गराउनु भयो। त्यही बमोजिम सदस्यहरू त्यहाँ जानुभएको छ, सबै फर्किनुभयो। को को व्यक्तिहरू गएको भन्ने कुरा जानकारी गराइसकेको र उहाँहरू फर्किसक्नु भएपछि यसरी निराधार कपोलकल्पित भ्रामक अभिव्यक्तिहरू दिने मान्यज्यूहरूको यस्तो अभिव्यक्तिहरूलाई रेकर्डबाट हटाइनुपर्छ र को को व्यक्ति नफर्केका हुन् यो कुरा यही सदनमा सम्बन्धित मान्यहरूले भन्नुपर्छ। म यसको लागि चुनौती दिन चाहन्छु, चेतावनी दिन चाहन्छु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, रसुवा जिल्लाको लेन्दे नदीमा आकस्मिक रूपमा आएको बाढीले आज 18 जना भन्दा बढी नागरिक बेपत्ता बनाएको, नेपाल र चीन जोड्ने मितेरी पुल बगाएको, 100 भन्दा बढी कन्टेनरहरू सहितका गाडीहरू नदीले बेपत्ता बनाएको यो अत्यन्त दुःखद खबर आएको छ। चीनबाट रसुवा हुँदै रसुवाबाट धादिङ पुग्दै गर्दा त्रिशुली नदीको किनारमा बेनीघाटमा आज बिहान जल्दै गरेको लास जलाइसक्ने बेलामा बाढीले चिता नै बगाएर लगेको अर्को मार्मिक घटना पनि यो सँगै जोडिएको छ। म सम्माननीय सभामुख महोदय मार्फत सरकारले गरिरहेको उद्धार कार्यलाई अझै व्यवस्थित गर्नका लागि म सरकारलाई आग्रह गर्न चाहन्छु। सभामुख महोदय, प्राकृतिक विपद हाम्रो देशले निरन्तर बेहोर्दै आएकै छ। बर्खाको बेलामा त बेहोर्थ्यो नै, जलवायु परिवर्तनको कारण गएको वर्ष हामीले असोज 12 मा बेमौसमको पनि विपत्ति बेहोर्यौँ। यही प्रकारको विपत्ति आगामी दिनमा पनि आउन सक्दछ। सरकारले घटना हुँदैछ हुन्छ भन्ने कुरोलाई पूर्वानुमान गरेकै छ। त्यसकारणले घटना भइसकेपछि गम्भीरतापूर्वक बैठक बस्ने होइन, सम्पूर्ण तयारीका साथ सरकारले युद्ध स्तरमै यो आउँदो बर्खा र आउने विपदलाई सामना गर्ने तयारी गरोस्। सामान्य सभामुख महोदय, चीनबाट आएको भनिएको जो बाढी छ, बाढी आउँदै गर्दाखेरि त्यसको पछिल्तिर जलवायु परिवर्तनकै कारण हो या के हो भन्ने सन्दर्भमा विज्ञहरू मार्फतबाट तथ्य आउन बाँकी नै छ। तर इसिमोडले गरेको एउटा अध्ययनले भन्छ 47वटा हिमतालहरू जोखिममा छन्, त्यसमध्ये 21वटा नेपालमा छन्, 25वटा चीनमा छन् र एउटा भारतमा छ। त्यसकारणले गर्दै गर्दाखेरि नेपाल र चीन र भारत तिनवटै राष्ट्रले सूचना प्रणालीलाई संयुक्त रूपमा सूचना प्रणालीको रूपमा विकसित गर्ने, यसमा सहकार्य गरिराखेर यो विपत्ति सामना गर्न सोच बनाउन जरुरी छ। किनभने संसारभरिकै तथ्यले बताउँछ, अहिले भर्खरै टेक्सासमा झन्डै 70 भन्दा बढी मानिसहरूको मृत्यु अमेरिकामा भएको समाचार आएको छ। गएको वर्षको जुनमा साउदी अरबमा हज गर्न गएका नागरिकहरू 55।
मान्य।